हेलो गाइस, I hope तपाईँहरूले सुनिरहेको होला। मैले डिजिटेकको माइक्रोफोनमा आएको थिएँ है, ओ सरी, र त्यो चाहिँ यो सिङ्गल सर्ट हो गाइस। र अब म चाहिँ यहाँ कासिमबाट र मन्सङको जुन चाहिँ फाटक छ त्यहाँसम्म जानेछु है गाइस। र यो माइक्रोफोन पनि मैले एट्याच गरेको छु। र गाइस यो चाहिँ this vlog will be a single shot है। र यो चाहिँ म जति मिनटको, लाइक 10 मिनटको भयो भने 10 मिनटकै बिचमा टाइम ल्याप्स गरेर त पनि, तर एउटा फुटेज नकाटी अपलोड गर्नेछु है गाइस। र अहिले भने म अप्पर मन्सङबाट जुन चाहिँ कासिम जाने बाटो छ त्यो बाटो लागिसकेको छु गाइस। र अहिले चाहिँ म जाँदैछु कासिमपट्टि र कालिम्पोङबाट लाइसेन्स बनाएर फर्किँदैछु है गाइस। र लाइसेन्स बनाएको तपाईँले सायद भ्लग देखिसक्नुभयो होला, मेबी त्यो भ्लग अगाडि आउँछ या फेरि यो आउँछ, I don't know है। किन त जुन चाहिँ छिटो अपलोड हुन्छ, जुन चाहिँ छिटो एडिट हुन्छ म त्यसलाई हाल्छु है। र अभियसली यो त एडिट गर्नुपर्ने कुरा होइन गाइस। र त्यो भएकोले गर्दाखेरि I think यो भ्लग नै छिटो आउँछ होला गाइस। र अहिले भने चाहिँ यस्तो हुन्छ नि त, नयाँ बाटोमा हिँड्दाखेरि चाहिँ यो प्रब्लम हो क्या त, कहाँनिर खाल्टा हुन्छ थाहै हुँदैन हो। र त्यो भएकोले गर्दाखेरि ओके क्यामेरा अलिकति माथि गर्छु होला गाइस, किनकि त तपाईँहरूले भ्यू पनि देख्नु पऱ्यो नि त। र यो चाहिँ सिङ्गल सर्ट हो गाइस, हेर्नु। स्कुटीमा black board. Okay guys, म चाहिँ अहिले स्कुटी बेसी स्पिड कुदाउनु सकेको छुइनँ, किन भन्दाखेरि चाहिँ अभियसली एक त डर लाग्छ, किनकि त नयाँ हो, किनेको आज टक्कै एक हप्ता भयो है। र अर्को चाहिँ के हो भन्दाखेरि I'm a family man होइन, अन्त I have lots of responsibilities, not only about my families but त्यहाँदेखि उता पनि एउटा अब सोसियल लाइफ पनि हुन्छ नि त मान्छेको होइन। त्यो भएकोले गर्दाखेरि यस उसले पनि रेस्पोन्ड गरे, ओके सोसियल लाइफ हुन्छ नि त। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ I'm little bit scared है। अन्त त्यही हो, being a father, being a husband, being a mentor, being a person है, डर लाग्छ नि त। र मलाई कुनै त्यो सोख छैन यत्रो स्पिडमा स्कुटी कुदाएर होइन, त्यो कसैलाई सोख गर्नु छैन, यो जङ्गलमा कसैले हेर्ने पनि होइन हो। एक दुईवटा घर चाहिँ छ भनौँ न, यहाँ कसैले हेर्ने त होइन, बट त्यो भएकोले गर्दाखेरि यो चाहिँ बिस्तारै एकदम कन्ट्रोलमा। र guys this is I think Upper Kashim है। र ओ यहाँ बम्पर रहेछ। ओके, यो चाहिँ अप्पर कासिम है गाइस। र यहाँनिर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि, यो साइडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ my bad. Okay, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ तल बाटोमा म तपाईँलाई एउटा प्लान्ट देखाउँछु। त्यो प्लान्टको चाहिँ बोक्रा हुन्छ है। र त्यो जुन चाहिँ प्लान्टको बोक्रो हुन्छ त्यसलाई चाहिँ कुटेर दबाई बनाउँछ गाइस। र त्यो चाहिँ हेभी एक्सपोर्ट हुन्छ यो कासिमबाट, कासिम मन्सङबाट होइन गाइस। अन्त त्यसको चाहिँ यहाँ डरलाग्दो कमाने सुनेको होला तपाईँले, जस्तो अब दार्जिलिङतिर चिया बगानेहरू छ भने यहाँनिर चाहिँ कमाने भन्छ है। कमाने भन्नाले तपाईँको त्यो जसले चाहिँ अब त्यो बोक्राहरूको कामहरू गर्छ है। मेरो साथीहरू ए योजन के छैन साथीको घर हो नि त यो गाइस। र सोधेको छैन, हेरेको छैन रहेछ। ओके गाइस, अहिले हामी फर्स्ट टर्न लिइसकेका छौँ कासिमबाट है। र अब हामी जाँदैछौँ मिडलपट्टि, मिडल कासिमतिर है। र यहाँनिर चाहिँ यता कतानिर यहाँ अगाडि चाहिँ तपाईँको टर्निङ छ, अर्को टर्निङ, त्यहाँनिर चाहिँ तपाईँको सिलिन्डरहरू साट्ने गर्छ। औ यो जग्गामा गाइस, यो जग्गामा चाहिँ तपाईँको सिलिन्डरहरू साट्छ गाइस। र हेर्नुहोस् है माथि नजाराहरू, यस्तो नजारा चाहिँ मेरै भ्लगमा मात्रै पाउँछ गाइस। अब अब तपाईँलाई थाहा छ, अब भिडियो यत्रो लामो रेकर्ड गर्दाखेरि तपाईँको स्टोरेज पनि त्यस्तै खान्छ, तैपनि अब म्यानेज गरेर यत्रो भिडियो अब क्याप्चर गर्दैछु है गाइस। र अहिले तपाईँको टक्क मैले हेर्दा 5 मिनट 15 सेकेन्ड एबभ क्रस भइसक्यो र स्टिल हामी आधी बाटो पनि पुगेको छैनौँ जहाँसम्म मलाई याद छ। एन्ड गाइस, यो चाहिँ हो सबभन्दा डरलाग्दो ओह्रालो। यहाँनिर चाहिँ हाम्रो गाउँको एकजना दाजु हुनुहुन्छ है, एकदमै राम्रो, एकदमै सिधा। उहाँहरू चाहिँ चर्चको सेवामा जाने हुँदाखेरि चाहिँ गाडी ब्याक हुँदाखेरि चाहिँ उहाँ चेप्टेर हात पनि उहाँको काट्नु परेको थियो गाइस। र यहाँ चाहिँ अलिक टेन्सन हुन्छ यस्तो बजुरीमा चाहिँ। आहा, पुल बनाएको थियो क्या, म यहाँ आएको चाहिँ निकै भएको थियो गाइस है। र यो उकालो चाहिँ हतपत, यो उकालो चाहिँ हतपत मान्छे ड्राइभरहरू चाहिँ अब सक्दो इग्नोरै गर्छ, किनकि त यो उकालो चाहिँ अलिकति तान्नुमा अब गाडीहरू चाहिँ स्पेसली अब गाडीहरू चाहिँ तान्नुमा अलिकति प्रब्लमै हुन्छ है गाइस। र अहिले भने हाम्रो भर्खर मिडल खरसाङ भनौँ न, मिडल खरसाङ मेरो हिसाबले चाहिँ खरसाङको पुल काट्यौँ। अब यहाँदेखि उता घर छ है गाइस। यहाँ पनि एउटा सानो एउटा पुल छ है, यो सानो एउटा पुल खोल्साको है। र यहाँदेखि उता मिडल खरसाङ, त्यहाँदेखि तलनिर पनि अझ एउटा पुल छ, त्यो चाहिँ अब एन्ड अफ खरसाङ है। तर खरसाङको नजारा चाहिँ, खास नजारा चाहिँ त्यहाँ सकिँदैन गाइस, किनभने चाहिँ त्यहाँदेखि उता पनि तपाईँको राम्रो भ्युजहरू आउने जग्गा छ उपर देखेको जग्गातिर है। एन्ड 6 मिनट 7 मिनट हुन आँट्यो guys, Rangpo 13 kilometre guys. And okay okay okay, आराम से आराम से आराम से आराम से। यो अर्को पुल खोल्छ। आजभन्दा 4 महिना जस्तो अगाडि आउँदाखेरि यो पुल यो बनिँदै थियो गाइस, अहिले चाहिँ धन्न कम्प्लिट भएछ। रेनी सिजनभन्दा अगाडि बन्नको चाहिँ राम्रो पनि हो, किनभने पानीले गर्दाखेरि दग्दी हुन्छ है। र यो चाहिँ लोवर खरसाङ हो guys, it's a kind of end of Kurseong है। र यहाँनिर पनि पुल छ। यहाँ चाहिँ बर्खातिर चाहिँ डरलाग्दो डरलाग्दो पानी हुन्छ गाइस। यहाँनिर यो अगाडि देख्दै गरेकोमा है, ओ मैले तपाईँहरूलाई देखाउने जग्गामा यहाँनिर ढुङ्गातिर गाडी स्कुटी चलाउँदैछ गाइस। अब तपाईँहरूले खास नजारा चाहिँ अब देख्छ, एउटा जुन चाहिँ क्यामेराले क्याप्चर गर्दाखेरि एउटा आँखालाई शीतल हुने सिन भन्छ नि, त्यो चाहिँ अब आउँछ है गाइस। यहाँ तलनिर छ चौतारा, चौतारा। स्पिड कति छ मैले देखेको पनि छैन गाइस क्यामेराले गर्दा। 8 मिनट। यो भिडियो 15 मिनटभन्दा बेसी चाहिँ नजाओस् भनेर गाइस। हुन त बाटो त 10 मिनटको पनि होइन, स्पिड मतलब अब स्पिड गरेर कुदायो भने गाइस, किन त अहिले म ओन्ली 30, 35 या 40को बिचमा मात्रै कुद्दैछु गाइस। यो बाटोमा तपाईँले 50सम्म चाहिँ 50 प्लससम्म चाहिँ लानु सक्छ, किन त एक त तपाईँको यो बाटोमा गाडी बेसी हिँड्दैन है, गाडी एकदमै लिमिटेड हुन्छ। अब रम्फू 12 किलोमिटर गाइस। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले यो बाटोमा चाहिँ अब तर यस्तो बजुरी बाटोको बिचमा बजुरीहरू चाहिँ पुरा चाहिँ गाइस, तर यो बाटोमा चाहिँ अब आउनु आँटै सिनारी त्यो मैले भनेको। आमा लु यहाँ पनि बनाएछ। यहाँ चाहिँ तपाईँको अराउन्ड 6 फिट कि 7 फिटको गहिरो थियो, यो डल्लो गहिरो हो, डल्लो फिलअप चाहिँ गरेछ धन्न उयो गरेर। 9 मिनट। अब चाहिँ अलिक मजाको गाइस, यसो टर्निङहरू आउँछ कि गाइस, टेन्सन हुन्छ नि त, भर्खर भर्खर सिक्दै गरेको होइन, कन्ट्रोल त छ तर पनि अब चाहिँ आयो गाइस। लु हेर है यहाँ नजारा, and this is the नजारा जुन चाहिँ मैले तपाईँहरूलाई कुरा गरिरहेको थिएँ, अलिकति क्यामेरा उठाएकै। And this is so satisfying. यहाँ चाहिँ तपाईँको अहिले भन्दा पनि है अहिले भन्दा पनि अलिक टाइम अगाडि हो, तपाईँको के थियो भन्दाखेरि चाहिँ उयो लगाएको थियो, लुम्बर हुन्छ नि गाइस, लुम्बर त्यो लगाएको थियो। अन्त त्यसले चाहिँ ओभर दामी उयो दिँदै थियो, भाइब दिँदै थियो क्या त। यो मलाई चाहिँ यहाँनिर ओभर मनपर्छ गाइस स्कुटी कुदाउनु, किनकि त सम्म जग्गा छ, अगाडि पहाड टक्क उयो, अन्त आयो पुल। र यो पुल पनि एन्ड चाहिँ होइन गाइस, यहाँदेखि अझै अगाडि छ है। त्यहाँनिर चाहिँ तपाईँको अप्पर मन्सङ र लोवर मन्सङ जोइन हुन्छ। अप्पर मन्सङ र जो लोवर मन्सङ जोइन हुने जग्गा चाहिँ म टक्कै यो भ्लगलाई एन्ड गर्छु गाइस। र त्यो आउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई भन्छु पनि आउनु आँट्यो भनेर है। अब अरू त के आउँदैन गीतै गाउनु होइन, भोइस राम्रो छ नि गाइस। ओ खाल्टा, ओ खाल्टा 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 गड्डा गाइस, हामी भर्खर क्रस भएको जग्गा कस्तो मजाको छ हेर्नुहोस्। अब मिनटो बेसी घुमाउनु सक्दैन गाइस। र गाइस अब भने चाहिँ यो भ्लगलाई, भ्लग त के भन्नु, अब यो एउटा सिनारी जुन चाहिँ मैले क्याप्चर गरेर तपाईँहरूलाई सेयर गर्दैछु, त्यसको एन्ड गर्ने पालो आएको छ। किनभने चाहिँ मैले भनेको जग्गा चाहिँ आइपुग्नु आँट्यो लोवर मन्सङको, जहाँनिर चाहिँ यो कासिमको रोड माथि स्टार्ट भयो भने यहाँ एन्ड हुन्छ, यहाँ स्टार्ट भयो भने माथि एन्ड हुन्छ है। र this is the point, अब यो चौतारो देख्न सक्नुहुँदैछ है गाइस। अन्त यहाँबाट उकालो चाहिँ बिहान हामी, बिहान त भन्दैन, त्यो भ्लगमा चाहिँ हामी उयो गएको थियो guys. Okay guys, thank you so much for watching. र यो भ्लगलाई चाहिँ म यहीँ गर्दैछु एन्ड 12 मिनट, 12.5 मिनट भनौँ न। Okay guys, bye.